मेरो नाम कल्पना तामाङ हो। अनि यसरी मैले मेरो घर चाहिँ है सानो, एकदमै सानो थियो। अनि त्यसै कारणले गर्दा मलाई बोर्डबाट एउटा घर, माइनोरिटी बोर्डबाट एउटा घर दिनुभयो र म अति नै बोर्डको मान्छेलाई धन्यवाद चढाउँछु। अनि यसै कारणले गर्दा है, अनि मलाई जुन प्रकारको बोर्डबाट चाहिँ एउटा घर दिनुभयो, अनि म एकदमै खुसी छु। अनि यत्रो घर मैले बनाउनु सक्थेन होला सायद, अनि मलाई उहाँले दिनुभएको कारणले गर्दा अनि म एकदमै मेरो परिवार अनि म चाहिँ एकदमै खुसी छु। अनि यसै कारणले गर्दा म धन्यवाद चढाउँछु विशेष हाम्रो फादर सोलोमनलाई है, म धन्यवाद चढाउँदछु। अनि यसरी हाम्रो के भन्छ नाममा उहाँले हालिदिनु भएकोमा अनि दिपक उहाँलाई पनि है धन्यवाद चढाउँदछु।
मेरो नाम चन्द्रमाया तामाङ। मेरो यो माइनोरिटी घर दिएकोमा मलाई तपाईँहरूलाई धन्यवाद। अब यो मेरो घर बनिसक्न आँटेको छ, अलि रङ पेन्टिङ गर्नु छ, 9-10 दिन लाग्छ, त्यतिभरिमा कम्प्लिट हुनेछ। जुन यो घर दिने बोर्डको चेयरम्यानलाई पनि धन्यवाद छ, दिपक भाइलाई पनि धन्यवाद छ।
विशेष आजको दिन हामी यहाँनिर कालिम्पोङ आइपुगेका छौँ। हाम्रो माइनोरिटी बोर्ड अनि हाम्रो का टोलीहरू कालिम्पोङमा हाम्रो अहिलेसम्म बोर्डको अन्डरमा बनिराखेको घरहरूको निरीक्षण गर्नको लागि र प्राय प्राय घरहरू कम्प्लिट भइराखेका छन् र कतिवटा कम्प्लिट हुन गइराखेको छ। र भोलिको दिन चाहिँ आज र भोलि हामीले कालिम्पोङका विभिन्न एरियाहरूमा भिजिट गर्नको लागि आइपुगेको छौँ र भोलिको दिन चाहिँ हाम्रो टाउन हलमा सम्पूर्ण कम्प्लिट भइसकेका 57 57वटा घरहरूको उद्घाटन कार्यक्रम त्यहाँनिर हुन गइराखेको छ। घरका सम्पूर्ण बेनिफिसियरीलाई चाबी बाँड्ने कामहरू भइराखेको छ। तपाईँ पुरानो घर चाहिँ त्यही हो है? कतिजना हुनुहुन्छ परिवार?
परिवार 3जना नानी हाम्रो घरमा।
अनि धेरै वर्षदेखि यहाँ यस्तोमै बस्नु भएको थियो। अब यो माइनोरिटी बोर्डद्वारा तपाईँले घर पाउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
खुसी छु।
खुसी हुनुहुन्छ? ओके।
तर यस्तो घरमा बस्नुभन्दा त अब यस्तो घर त खुसी त भइहाल्छ नि त्यसै।
सबै सरसामानहरू पाएछ। अब कति समयभित्रमा सक्छु भनेको छ मिस्त्रीले?
खोइ अब कति सामान सक्छ त्यो चाहिँ मैले मिस्त्रीले नै जान्दछ, अब मलाई चाहिँ
अलिक छिटो भन्नुहोस् ल, अलिक छिटो गरिदिनु भन्नुहोस् कि अब बर्खा लाग्दैछ, सरसामानहरू सबै आएको छ हो, अलिक छिटो भन्नुहोस् ल। Finally, we reached in Kalimpong today and to visit the so many places where the minority board has been constructed the house. So we are here and we have visited so many places and we are satisfied with their work and they have already built 57 houses.
म एकदम खुसी छु। त्यहाँदेखि सबैलाई अब चेयरम्यानदेखि लिएर गएको सबैलाई म धन्यवाद दिन्छु, मेरो हृदयबाट धन्यवाद दिन्छु है। म यस्तो चुहुने घरमा यतिन्जेल म 16-17 वर्ष भयो म यहाँ सरेको। म यस्तो घर चुहुने घरमा बसिरहेको थिएँ। म एकदम अहिले घर पाएर चाहिँ खुसी छु। अहिले चाहिँ अब आनन्दले म बस्नु पाउँछु होला भनेर मैले चाहिँ यसरी खुसी भएको छु। योपालि चाहिँ मैले घर पाउन सकेँ, माइनोरिटीबाट, माइनोरिटी बोर्डबाट मैले घर पाएँ। हाम्रो फादर यहाँ हुनुहुन्छ, मलाई के भन्छ उता लगेर जाने फादर हाम्रो फादर हुनुहुन्छ है। उताबाट चाहिँ अब चेयरम्यान साहबले दिनुभयो कि अब यहाँ ममता ब्यानर्जीले दिनुभयो, त्यो अब म त्यो चाहिँ जान्दिनँ, तर लाने चाहिँ हाम्रो फादर।
यो देखिँदै गरेको चाहिँ यो माटोको घर हो। यो चाहिँ पुरानो घर हो यहाँनिर। अनि धेरै अब यहाँ चाहिँ उहाँलाई धेरै कष्ट थियो, तकलिफ थियो। अनि यो जो घर हामी देखिराखेको छौँ, धेरै समय उहाँले दुःख झेल्न परिराखेको हामी देखिराखेका छौँ। र आज धेरै उहाँहरू खुसी हुनुहुन्छ।
Oh, namaste everyone. Finally, we reached in beautiful Kalimpong Today to visit the places where Minority Board has constructed so many houses in the different areas of the Kalimpong. So today we are going to visit so many places, and tomorrow 57 houses is going to inaugurate. सर्नु भएको छैन?
हजुर, अहिले सकेको छ।
रङ लाउँदैछ अब?
हजुर, रङ लाउँछ क्या मिस्त्री अलिकति बिजीले गर्दाखेरि कि।
ए तपाईँ कसको नाममा छ यो घर?
यो एमडी सकिल, मोहम्मद सकिल।
ए मोहम्मद सकिल, ओके। राम्रो बनाउनु भएछ, बलियो। तपाईँको एमडी सकिल कहाँ हुनुहुन्छ? हस्बेन्ड हो?
हजुर, म लक्ष्मी थापा है। यो चाहिँ मेरो हस्बेन्डको नाममा चाहिँ यो बोर्डद्वारा हाम्रो घर बनिएको छ। र हाम्रो पहिला चाहिँ अब एकदमै घरको अब अवस्था ठिक थिएन र हामीले अब यो चाहिँ हामीले बोर्डद्वारा ममता ब्यानर्जीद्वाराबाट हामीले पाउनुभयो, उसको लागि धन्यवाद है। साथै यहाँ हाम्रो चेयरम्यान हुनुहुन्छ र रुक्साना बाजी जति पनि हुन्छ मेम्बर, उनीहरूको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद भन्छौँ।
जयरो दिन हो देखि घर पायो, एकदम खुसी लाग्यो हो।
अहिले हाम्रो यसलाई यो घर दिएको छ, एकदम तपाईँहरूलाई धन्यवाद। पहिला हाम्रो घर कस्तो थियो, बस्नु लायकको त थिएन हो। अहिले हामीले घर पायो। अहिले सरकारलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
सालिया खातुन है। मेरो घरको अवस्था एकदमै नराम्रो थियो, डेडिकेट एकदमै थियो है। ममता ब्यानर्जी दिदीले यहाँ हामीलाई पुरा हेल्प गर्नुभयो र यो घर पास गरिदिनु भयो। साथैमा यहाँ सोलोमन सुब्बा सर, रुक्साना बाजी अनि मुन्ना दाजु सबैजनाले मिलेर मेरो घरलाई यतिको बनाउने सक्षमता दिनुभयो होइन, धेरै हेल्प गर्नुभएको छ। यस कारणले सबैलाई बङ्गाल सरकारदेखिको हाम्रो चेयरम्यान, हाम्रो रुक्साना दिदीहरू सबैजनालाई, बोर्ड मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद छ।
मेरो नाम रुक्साना खातुन हो। म अब्दुल करिमको मिसेस हो। अनि हामी कब्रिस्तानमा बस्थ्यौँ। अनि अन्जुमन इस्लामिकबाट चाहिँ हामीलाई यहाँ जग्गा दिनुभयो। अनि हामी यहाँबाट चाहिँ हामीलाई मतलब यहाँ चाहिँ हामीलाई सहायता गर्नुभयो माइनोरिटी बोर्डबाट।
यो घर बनाउनुको लागि चाहिँ तपाईँहरूलाई कुन चाहिँ बोर्डले चाहिँ सहयोग गर्यो?
Minority board.
अच्छा, त्यसको निम्ति तपाईँ कसैलाई धन्यवाद दिन चाहनुहुन्छ?
हजुर, ममता ब्यानर्जीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
यहाँ सरलाई पनि, चेयरम्यान सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चेयरम्यान सरलाई पनि धन्यवाद।
यहाँ हाम्रो रुक्साना दिदी बुबुलाई पनि धेरै धेरै सुक्रिया छ, धन्यवाद छ।
रुक्साना दिदी।
उहाँको सहायताले हामी चाहिँ बोर्डको घरमा बस्नु।
हाम्रो माथि कब्रस्तानमा घर थियो।
हाम्रो पहिले कब्रिस्तानमा
कब्रस्तानमा कस्तो थियो घर चाहिँ?
हजुर, उयो झोपडी माटोको घर थियो, भत्किसकेको घर थियो,
माटो झोपडी जस्तो थियो, पुरा भत्किसकेको उयो भइसकेको थियो। अन्जुमन इस्लामिकबाट चाहिँ कब्रिस्तानबाट चाहिँ यहाँ हामीलाई जग्गा दिनुभयो।
जग्गा दिनुभयो।
अनि हामी।
यो काम अलिक ढिलो भयो।
हजुर, यो दुई खेप पहिरो गयो कि त्यस कारणले हुन सकेन हौ। यो चाहिँ अब हुन्छ, अब त्यस कारणले ढिलो भयो।
कति दिनभित्रमा सक्छ? अब 5-10 दिनमा सक्छ?
अब त्यो सक्नुपर्ने, त्यस कारणले ढिलो भयो, नभए अलिक छिटै सक्थ्यो।
आज तारिक 28 2018 को दिन हामी यो माइनोरिटी बोर्डद्वारा निर्माण भएको सुन्दर घर हाउस अफ जोय, जसको नाम हाउस अफ जोय हो, अनि यो घरलाई आज रिबन काटेर उद्घाटन भएको घोषणा गर्दछु। विशेष तपाईँलाई कस्तो लागेको छ आज यो नयाँ घर पाउनुभयो होइन? पहिला पुरानो घर त्यहाँनिर पछाडि थियो, जो भत्किसकेको अवस्थामा तपाईँको कुनै सहारा थिएन, बनिनु सकिराखेको थिएन। तर पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा जो अहिले सुन्दर घर तपाईँले पाउनु भएको छ, जसको आज उद्घाटन भएर तपाईँलाई कस्तो लागेको छ यो विषयमा अलिकति बताइदिनुहोस्।
मलाई एकदमै खुसी लागेको छ, किनभने तपाईँहरूले मेरो लागि यत्रो गरिदिनु भयो है। अनि मेरो एकदमै घर थिएन, मेरो घरको अवस्था एकदमै गिरिसकेको थियो र मेरो घर कसैले पनि कदम उठाएको थिएन र आज तपाईँ माइनोरिटी बोर्डबाट चाहिँ यो हुन सक्यो। र आज म एउटा विधवा भएको कारणले गर्दाखेरि मैले आज मेरो औकात थिएन कि म घर बनाउनु सक्छु भन्ने, तर आज मेरो चार चारवटा नानीहरू छ, मैले मेरो नानीहरू पढाउनु पर्छ। त्यस कारणले गर्दाखेरि म यो घर बनाउनु मेरो केही औकातै थिएन र आज यो चाहिँ माइनोरिटी बोर्ड डेभलपमेन्टबाट हुन सक्यो र मेरो चेयरम्यानलाई अनि म दिपक राई दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि सँगसँगै म ममता दिदीलाई पनि धन्यवाद दिन चाहन्छु।
विशेष हामी पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डबाट केही समय अगाडि हामीले जुन घरलाई निरीक्षण गरेको थियौँ, घरलाई हेरेको थियौँ, अनि यहाँनिर एकजना हाम्रो दिदी हुनुहुन्छ मनु घतानी, उहाँको यो घरको यस्तो अवस्था थियो अनि यो घर अहिलेसम्म कसैले पनि यसरी यो घरलाई सहयोग पुर्याइराखेको थिएन। र पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डका मेम्बर्स श्री दीपक राईज्यू, जसले चाहिँ उहाँहरूको दुःखलाई देखिकन यो घरको लागि निवेदन चढाएपछि, आवेदन चढाएपछि यहाँनिर हामीले एउटा नयाँ घर बनाएका छौँ। यो चाहिँ पुरानो घर हो र यो चाहिँ अहिले हालमा बनिएको र आज यसको उद्घाटन भएको छ। यो चाहिँ आज नयाँ घर हो।
सबलाई नमस्ते है। मेरो नाम चाहिँ प्रभा छेत्री, म चाहिँ अप्पर दलपचन 15 माइल होइन। अन्त मेरो चाहिँ पहिला घर थिएन, घर थिनु त थियो तर अब एकदमै भत्किएको अवस्थामा थियो है। अब यहाँ चेयरम्यान जुन सर हुनुहुन्छ उहाँले धेरै सहयोग सहायता गर्नुभयो। उहाँ भेनाले विशेष गरी उहाँले हाम्रो यो जुन चाहिँ अब यस्तो अवस्था थियो यो अवस्थाबाट चाहिँ हामीलाई चाहिँ एकदमै अब उयो सहायता गरिदिनु भयो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। विशेष गरी ममता ब्यानर्जी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब म चाहिँ हृदयबाट नै म चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद।
म विशेष गरी म यहाँ सरहरूलाई अनि विशेष गरी यो माइनोरिटी बोर्डको अङ्ग सरहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि मेरो पहिला थिएन है घर, अनि एकदमै हाम्रो गरिब अवस्था थियो है, अनि हामी घरहरू बनाइसकेको थिएन, अनि त्यसै कारणले उहाँ सरहरूले है माइनोरिटी बोर्डबाट यसरी सरहरूले भन्नुभयो अनि उहाँले यसरी दिलाइदिनु भयो है। म उहाँ दीपक सरलाई अनि विशेष गरी उहाँ चेयरम्यान सरलाई म एकदमै धन्यवाद दिन चाहन्छु है हृदयबाटै। अनि विशेष गरी हाम्रो ममता ब्यानर्जी मिसलाई है म धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूलाई प्रत्येकलाई म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि हामीले यतिको घरहरू बनाउन सक्यौँ।
Thank you that many of you have traveled so long to serve to remind us all us just how important our work is. All the members is committed to bring unity amongst the different communities as the unity in diversity. So, our theme is unity in diversity. We have all gathered here for the inauguration and the key distribution of the constructed houses, House of Joy.
पानी घरमा पानी चुहेर भित्ता भत्केर बस्नु परेको थियो भने आजको दिनमा हामी केही व्यक्तिहरू, केही हामी परिवारहरू सुखको क्षणमा, सुखको निन्द्रामा हामी बस्न पाएका छौँ। यो खुसीको निम्ति खुसीको क्षण हो। यसले गर्दा आज हामी केही आजको यस हाम्रो यो कार्यक्रममा हामी यो कार्यक्रममा अझै रोचक बनाउनको निम्ति, यो कार्यक्रममा अझै मनोरञ्जन तुल्याउनको निम्ति हामी केही सांस्कृतिक कार्यक्रमहरू एवं हामी केही गीतहरू पनि तपाईँको माझमा लिएर आएका छौँ। र विशेष गरेर म तपाईँहरूको अगाडि एउटा गीत, स्पेसल गीत म लिएर आएको छु र म विशेष गरेर यहाँ यस गरी नवीन पाखरिनलाई अगाडि आइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
हे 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 हो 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 हे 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 हो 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 हो। साँझको बेलामा सुनसान एक जग्गामा देखे है एउटा मानिस अति निराशैमा। यो के भो यस्तो जवानलाई छेउमा गई सोध्ने मन भो मलाई, साथी के भो यो जवानलाई छेउमा गई सोध्ने मन भो मलाई, साथी के भो भन तिमीलाई, साथी के भो भन तिमीलाई। अँधेरी छेउनेर छ मेरो त्यहाँ घर।
धन दिल में समाइलू एहो धन मोहानी मूरतिया बा तोहार करे जावा में उतरी गइलू।
देखो देखो देखो, the evening in Paris। अरे ऐसा मौका फिर कहाँ मिलेगा, हमारे जैसा दिल कहाँ मिलेगा। आओ तुमको दिखलाता हूँ पेरिस की तिरंगी छाँव। देखो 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 देखो, the evening in Paris। मीठी मीठी जिनकी बोली, क्या क्या दिल पर रंग जमाए, जलवा की है आँख चोली। आज ऐसा मौका फिर कहाँ मिलेगा, हमारे जैसा दिल कहाँ मिलेगा। आओ तुमको दिखलाता हूँ पेरिस की तिरंगी छाँव। देखो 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 देखो, the evening in Paris।
अहिलेसम्म के कस्ता काम भइराखेको छ भन्ने बारे यहाँनिर मैले बोल्नको लागि उभिने मौका पाएको छु र मैले पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डकै बारेमा यहाँ बोल्नुपर्छ। 15 फेब्रुअरी 2017 जति बेला कालिम्पोङ भर्खरै मात्रामा जिल्ला घोषणा भएर जिल्लाको रूपमा भर्खर एक दिन जन्मिएको सानो बालक जस्तै थिए। 14 फेब्रुअरी 2017 को दिन कालिम्पोङले जिल्ला घोषणा गरिएको दिन अनि 15 फेब्रुअरी 2017 को दिन चाहिँ यही मञ्चबाट पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको प्रथम मिटिङ अति आदरणीय हाम्री दिदी सुश्री ममता ब्यानर्जीसँग भएको बैठक आज मलाई झलझल याद आइराखेको छ। त्यो दिन हामी साँच्चै एउटा अनभिज्ञ व्यक्तिहरू जस्तो बोर्ड के होला, बोर्डले कसरी काम गर्नुपर्छ होला र बोर्डको फङ्सन कस्तो हुन्छ भन्ने बारेमा हामी अनभिज्ञ थियौँ। अनि यहीँ बसेर यो पहिलो रोमा बसेर मैले हाम्री पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको केही आश्वासनहरूलाई र इन्करेजका शब्दहरूलाई मैले यहाँनिर सुन्ने मौका पाइराखेका थिएँ। र आज यहाँनिर पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको घरको उद्घाटन गर्दै गर्दा त्यो दिन मेरो आँखामा आज झलझली आइराखेको छ। मैले कल्पनासम्म पनि गरेको थिइनँ कि एक दिन यही हलमा हाम्रो माइनोरिटीको घरको उद्घाटन हुन्छ भनेर। यद्यपि पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड भर्खर जन्मेको दुधे बालक जस्तै बामे सर्दै गर्दा स्थिति, परिस्थिति र समयहरू हाम्रो विचार र कार्यको विपरीत बग्दै गर्दाखेरि it was very difficult, गाह्रो अवस्था थियो, मुस्किल समयहरू थियो, जसले आँधी तुफान र विभिन्न हुन्डीको सामना गर्नु पर्यो, जुन सामना गर्दै आज पहाडिया माइनोरिटी बोर्डको उमेर 1 वर्ष 4 महिना पुगिसकेका छन्। 1 वर्ष 4 महिना पुगेका एउटा बामे सर्दै गरेको दुधे बालक जस्तो माइनोरिटी बोर्डले धेरै कुराहरू गर्न सक्षम पनि भएका छन् भने धेरै कुराहरू गर्न सिकिराखेका छन्। हामी यहाँनिर के देख्छौँ भन्दा हुन त कार्य गर्दै गर्दाखेरि फुर्सद पाउनेहरूले गालामा हात लगाएर रमिता हेरेर टीका टिप्पणी गर्नेहरूका कमी छैनन्। वरिपरि नै पहाडका माइनोरिटी बोर्डको बारेमा विभिन्न टीका टिप्पणी गर्नेहरू पनि छन्। तर हामी कुरामा होइन, हामी काममा विश्वास गर्छौँ। आज फुर्सद पाउनेहरूले र मन दुखाउनेहरूले जेसुकै भने तापनि गरिबले आँसु पुछ्दै र आँखाभरि आँसु पारेर धन्यवाद दिँदै गर्दा उनीहरूले बोलेका कुराहरू र उनीहरूले गरेका टीका टिप्पणीहरूलाई हामीले नजरअन्दाज गर्न सजिलै सक्षम बनेका छौँ। र पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डमा आज कालिम्पोङ भेगमा थुप्रै घरहरू अझै बनिनेवाला छन् र 57वटा घरहरूको उद्घाटन हुनुपर्ने आज र यहाँनिर हुनेवाला छन् र ती मध्येमा कतिवटा नामहरू छोडिन गएका छन् र कति सायद आइपुग्न सकेका छैनन् होला। तर हामीले तपाईँलाई जति पनि यहाँनिर एउटा यो पावर पोइन्टमा फुटेजहरू आज देखाइराखेको थियौँ। हिजो बिहानदेखि कालिम्पोङमा आएर हामीले कालिम्पोङको विभिन्न क्षेत्रहरूमा यो पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा निर्माण गरिएका घरहरूलाई निरीक्षण गर्ने मौका पायौँ। साँच्ची नै सबै खुसी छन्, सबै आनन्दित छन्, सबै रमाइराखेका छन्। तर एउटा कुरा याद गर्नुहोस्, टीका टिप्पणी गर्ने मानिसहरू कतिको घटी कमी छैन। अहिले वर्ल्ड कप भइराखेको छ। वर्ल्ड कप हुँदै गर्दाखेरि बाहिर बसेर कहिले फुटबलै खेल्नु नजान्नेहरूले वर्ल्ड कपमा फुटबल खेल्दै गर्नेहरूलाई टिभीमै सरापेको र गाली गरेको थुप्रै यस्ता घटनाहरू आइराखेको छ र हामीले देखि पनि राखेका छौँ। अनि मलाई घरिघरि त्यस्तै लाग्छ, मानिसहरूले खेल्नै नजान्ने मान्छेले पनि त्यसरी टीका टिप्पणीहरू गर्छ, खेल्नै नजान्ने मान्छेले बाहिर बसेर सरापिराखेको हुन्छ। मलाई यस्तो लागेको छ, हामी पनि एउटा टिम हौ। अनि यो टिममा विशेष गरी मेरो दाहिने हात जस्तै दरिला भएर खटिने मेरा प्रिय मित्रहरू हुनुहुन्छ दार्जिलिङबाट, युसिएमओबाट, युसिएमओका प्रेसिडेन्ट, सेक्रेटरी, जोइन्ट सेक्रेटरी, अनि हाम्रो मुस्लिम समुदायबाट, माइनोरिटी फोरमबाट हाम्रो नफिज सलाउद्दिन अनि हाम्रो हमिद, अनि त्यति मात्र होइन कालिम्पोङमा पनि असल मेरा मित्रहरू, हामी एउटा as a family we have been working, हामीले परिवार जस्तो भएर काम गरिराखेको छौँ। अनि आजको कार्यक्रमको आयोजना पनि कालिम्पोङका हाम्रा मित्रगणहरू, कालिम्पोङका हाम्रा माइनोरिटीका मेम्बर्सहरू जसले आजको यो कार्यक्रमलाई यसरी आयोजना गरिदिनु भएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज 2017 अनि 18 को बजेटहरू भित्रबाट हामीले बनाइराखेको घरहरू मध्येमा बनाइराखेको घरहरूको अब अन्तिम अन्तिममा आइसकिसकेका छौँ। र तपाईँलाई थाहा छ, जति बेला भोट आयो, भोट आउनु बित्तिकै भोट आयो, अनि भोट आउनु बित्तिकै पछाडि आन्दोलन भयो। आन्दोलन हुँदै गर्दा हामीले राम्रो काम पनि गरिसकेका थिएनौँ। 4 महिना जति हामी यहाँदेखि पहाडदेखि मधेसमा बस्नु पर्यो। अनि त्यहाँ बसेर पनि त्यति बेला हामीलाई एउटै कुरो यो थाहा थियो, पहाडमा भइराखेको हाम्रो गरिब मानिसहरूको लागि एउटा छाप्रोसम्म टाल्ने काम अहिलेको समयमा हामीले हेर्छौँ भने पुर्खादेखि लिएर अहिलेसम्म 21औं शताब्दीमा पनि पहाड बस्तीको कमान कुना कप्चाहरूमा हामीले हेर्छौँ भने धेरैजना मानिसहरू अझै पनि चुने घरमा बसिराखेको छ। सरकारको दृष्टि नपुगेको ठाउँहरूमा, विभिन्न पञ्चायत र विभिन्न उसको दृष्टि नपुगेको ठाउँहरूमा हामी पश्चिम बङ्गाल सरकारलाई धन्यवाद दिनुपर्छ। पश्चिम बङ्गाल सरकारले इतिहासमा पहिलोचोटि हामी एउटा यो कुरा भेटाएको छौँ। यो चाहिँ राजनैतिकको इतिहासमा पहिलोचोटि हामी यो कुरा देख्दछौँ कि हरेकको घरमा पुग्नको लागि उहाँले बोटहरूको निर्माण गरिदिनु भएको छ। बोटले डिभाइड होइन, बोटले रिभाइभ गरेको छ। बोटले आफ्नो आफ्नो जातिलाई, संस्कारलाई र भाषालाई संरक्षण गर्नको निम्ति मद्दत पुर्याइराखेको छ। जो कामहरू चाहिँ गरिराखेको छ। तपाईँ एउटा कुरा राम्ररी याद गर्नुहोस्, हामी के देख्छौँ भनेर भन्दा लेप्चा कल्चरल डेभलपमेन्ट बोर्ड भनेर भन्छ, Tamang cultural development board. Culture भनेको आफ्नो संस्कृति जोगाएर राख्ने कुराहरू, संस्कृति जोगाउने कामहरू, भाषा साहित्य, विभिन्न कुराहरूलाई जोगाउने कार्यहरू चाहिँ अहिले यो बोर्डद्वारा भइराखेको छ। तरै पनि चित्त नबुझाउनेहरूले पछाडि बसेर यसको पछि लाग्नेको कमी छैन। तर पनि म उहाँहरूलाई धन्यवाद दिन्छु, उहाँहरूको कारणले हामीलाई एउटा ठुलो चुनौती भएको छ। अनि आज विभिन्न ठाउँहरूमा एउटा गरिबभन्दा गरिबको छानो टाल्ने काम भइराखेको छ। अब ठुलो आँधीहुरी आउँदा पनि मिठो निन्द्रा लाग्ने भएको छ। मानिसले घाँस, बाँस, घाँस र कपासको लागि आफ्नो जीवनलाई विभिन्न कुराहरूसित सङ्घर्ष गरिराखेका हामी देख्दछौँ। तर पनि अधुरो छ यो कुराहरू। कहिले पनि भवनामा महलमा बसेको कुरा देखे तापनि यथार्थमा झुपडीमा सुतिराखेको छ। जो महलमा बस्नेहरूलाई के थाहा झुपडीमा बस्नेहरूको व्यथा। यसकारण म तपाईँलाई भन्न चाहन्छु, आज पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा आउँदो 2018 को अब बजेटको कार्यक्रमहरू हामी सुरु गरिराखेको छौँ र आउँदो दिनमा अझै धेरै यस्ता कामहरू यदि लालछना लाग्दै भए पनि, बाधा आउँदै भए पनि हामी गर्न अगाडि बढ्न हामी कहिले पनि पछि सर्दैनौँ। किनभने हामी यहाँनिर लिडर हुनलाई होइन, हामी यहाँ बोस हुनका लागि होइन, तर हामी यहाँ सेवक भएर सेवा गर्नको लागि खडा भएको छौँ। यसकारण तपाईँहरूको कोअपरेसनमा, तपाईँहरूले गरेको सहयोगमा हामीले यस्ता थुप्रै कामहरू गर्ने मौका पाएकोमा म परमेश्वरलाई धन्यवाद दिन्छु अनि माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन्छु, जसले हामीमाथि भरोसा गरेर मलाई एउटा रेस्पोन्सिबिलिटी दिनुभएको छ मेरो काँधमा। अनि तपाईँहरू सबैजनालाई थाहा छ, बोर्डको चेयरम्यान हुनुभन्दा अगाडि पनि म एउटा सेवक थिएँ, मानिसको सेवा गर्ने सोसियल वर्कर थिएँ, समाज सेवा गर्ने व्यक्ति थिएँ। अनि त्यही सेवा चाहिँ मैले आफ्नो समुदाय, इसाई समुदायभित्र मात्र गरिराखेको थिएँ। तर कतिवटा यस्ता पहिरो गएको ठाउँहरूमा, आगो लागेको ठाउँहरूमा गएर हामीले काम गर्ने मौका पायौँ। अनि म धन्यवाद दिन्छु। त्यसैको फलस्वरूप आज विभिन्न समुदायको बिचमा बसेर हामी कम्युनिटी भएर होइन, हामी मानिस भएर, बिङ ह्युमन भएर हामी यहाँ काम गरिराखेको छौँ। र हाम्रो एउटै लोगो छ, युनिटी इन डाइभर्सिटी। अनि युनिटी इन डाइभर्सिटी यहाँनिर बिहारी, बङ्गाली, मरवारी, अनि त्यसपछि इसाई, Muslim, Buddhist, so many communities, थुप्रै हाम्रो जातिहरू अहिले हामी यहाँनिर एक भएका छौँ। अनि यो एक हुँदै गर्दाखेरि चाहिँ साँच्ची नै जातिको उत्थान र विकास पनि भएको छ भन्दै यहाँबाट मेरो दुई शब्दलाई अन्त गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
यहाँबाट नाम पढेर सुनाउन चाहन्छु, कृपा गरेर तपाईँहरू सबैजना स्टेजमा आइदिनुहोस् अनि आफ्नो कम्युनिटीले तपाईँलाई गाइड गरिदिनुहोस्। मुस्ताक अहमद हजुर तपाईँ आउँदै गर्नुहोस्। सालिया खातुन, मोहम्मद सकिल, मोहम्मद जहिरुद्दिन, मुस्ताक हुसेन, अब्दुल करिम, शशि शमशेर, शरीफ शेर्पा, हबिब हुसेन। तपाईँहरू यताबाट सुरु गरिदिनुहोस् काइन्डली, यहाँबाट यसरी अर्डरली बसिदिनु भयो भने राम्रो हुन्छ। अनि नसरुद्दिन, मुस्ताक अहमद, Salia Khatun, Mohammad Sakil, Mohammad Zahiruddin, Mustak Hussain, Abdul Karim, Sasi Shamsher, Sharif Sherpa, Habib Hussain, Nasruddin. यसरी राई, धीरेन्द्र सुब्बा, चन्द्रमाया तामाङ, ज्योति तामाङ, Mira Subba, Pinky Tamang, Kalpana Tamang, Chandrakala Chhetri, Samjhana Tamang, Suku Tamang, Sudeshna Tamang, Subala Rai, Reshmi Rasali, Devika Bhujel, Sunita Tamang, Lakshmi Pradhan and Jeremit Lepcha. Shambhu Prasad, Manki Devi, Kamala Devi, Krishna Barman, Anup Bansal. हामी जोरदार ताली बजाउँछौँ। उहाँले घर निर्माण गरेर आज चाबी वितरण हुँदैछ। सालिया खातुन भाइ अनुहारलाई गाइड गर्ने अनुरोध गर्न चाहन्छु म उहाँलाई। सालिया खातुन, मोहम्मद सकिल, सालिया खातुन, मोहम्मद सकिल, तपाईँहरू ब्यागमा गरेको दिनुहोस् ल। मोहम्मद जहिरुद्दिन, थपडी बजाइदिनुहोस्, अति सस्तो सुलभ। मुस्ताक हुसेन, मुस्ताक हुसेन, अब्दुल करिम।
विशेष यो च्यानल हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई नमस्कार। म पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको चेयरम्यान फादर सोलन सुब्बा र आज जुन 28 तारिकको कार्यक्रम हिजोदेखि हामीले कालिम्पोङमा विभिन्न क्षेत्रहरूमा यो घरको निरीक्षणहरू गऱ्यौँ अनि आज बिहान पनि 6 बजीदेखि हामीले विभिन्न ठाउँहरूमा गएर बेनिफिसियरीलाई भेटेर घर के कस्ता बनाएका छन् भन्ने विषयवस्तुमाथि हामीले जानकारी लिने मौका पायौँ र सबैजना खुसी छ। र आज चाहिँ 57वटा घरहरूको चाबी हस्तान्तर पनि यहाँनिर गरिएको छ, वितरण गरिएको छ। र विशेष म धेरै धन्यवादी छु हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति, जसले चाहिँ हाम्रो एउटा डिप्राइभ रहेको माइनोरिटीलाई पनि यसरी उत्थान गरिदिनु भएकोमा र आज साँच्ची नै एउटा गरिबभन्दा गरिब परिवारले जो घरहरू पाएको छ त्यसमा हामी सन्तुष्ट छौँ र सबैजना बेनिफिसियरीहरू पनि सन्तुष्ट भएका छन्। र आज हामी कालिम्पोङमा हाम्रो कार्यक्रमलाई यहाँनिर सिद्धिसकेको, अन्त पनि भइसकेको छ। Thank you so much.